हेलो नमस्कार। हेर्नुहोस् है, आज चाहिँ हामी यो कोइमेरा भन्ने ठाउँमा छौँ है। यो ठाउँ चाहिँ यस्तो दामी छ, यस्तो दामी छ है। तर फोटो भिडियोहरू चाहिँ बनाउन एउटै पाएन। यो चाहिँ मैले आफै लुकी लुकी अगाडिबाट क्याप्चर गरेको भिडियो थोरै छ। त्यो चाहिँ एकदम राम्रो भ्यूहरू भएर चाहिँ मलाई भिडियो बनाउन चाहिँ मन लागेको थियो। ब्याक साइडबाट चाहिँ लिन पाएन, त्यही पनि छोटो मिठो अलिअलि अगाडिबाट भिडियो ल्याएको छु कि। यो ठाउँ चाहिँ, यो कोइमेरा भन्ने ठाउँ चाहिँ हामी डकुमेन्टको लागि गएको थियौँ है। चारजना गएको थियौँ। हाम्रो चाहिँ उहाँ कति 10:30 बजीको चाहिँ टाइम थियो रहेछ, तर हामी चाहिँ त्यो टाइम हेर्नु मिस्टेक गरेर हामी चाहिँ 8:30 बजी पुगेको थियो कि। अनि त्यहाँ बिहान चाँडै हिँडेको रुमबाट, अनिखेर केही नखाइ गएको थियो। अनि कस्तो अब टाइम पनि भएको रहेनछ, लु खाजा खान जाऊँ भनेर खाजा खानु गएको है। के अरे पुरै ऊ भने होटल नै बन्द भइरहेको रहेछ के। अनि त्यहाँबाट होटल नपाएर फेरि होटल खोज्दै हिँडेको त एक ठाउँमा पोर्तुगिसको होटल पायो है। तर पाउन त पायो, हामीले खाने जस्तो खानेकुरोहरू त खासै नहुँदो रहेछ। हुन त हुने त्यो अब हामी नेपालीले जे पनि खाइदिइहाल्छ नि खानालाई त, तर पनि कस्तो टेस्टै नभएको क्या। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ गयौँ पोर्तुगिसको होटल, होटल पनि भेट्यौँ। हेलो म्याडम भनेको, म्याडमजी आउनुभयो, भित्र हुनुहुन्छ रहेछ। त्यहाँ त के भन्दा त हेर्न डल्लै सुँगुर के बङ्गुर पो तन्काएर राखिरहेको रहेछ। अनि त हामीसँग खानेकुरा त यही ब्रेड र यो मात्रै हो रे। त्यस पछाडि हुन्छ एक एकवटा ब्रेड बनाइदिनु भन्यौँ। यो बङ्गुर त हल्का तताएर हालिदिएको होला, केही टेस्टै छैन, तैपनि हामीले खाइदियौँ। एक एउटा ब्रेड खाएर एक एउटा जुस खाएर त्यहाँबाट निस्क्यौँ। निस्केर चाहिँ हामी फेरि डकुमेन्टको त्यो फोटोकपीहरू गर्नु थियो कि, त्यहाँबाट फेरि फोटोकपी गर्नलाई अर्को ठाउँतिर हिँड्यौँ। जाँदै थियौँ जाँदै थियौँ है। अनि मैले चाहिँ ठ्याक्क होटलबाट निस्किँदा चाहिँ मसँग भएको गालाको मेरो जुगा पनि फालिदिइहालेँ अनि खाली खाली छु त्यहाँबाट। अनि हाम्रो डकुमेन्ट सकुमेन्टहरू मिलाएर फेरि हामी उहाँबाट ट्याक्सीमा फर्क्यौँ। अनि फर्केपछि चाहिँ मैले अरू भिडियो चाहिँ ल्याइनँ होइन, यहाँ चाहिँ एकैचोटि भिडियोमा आएर फेरि अर्को भिडियो लिएको। यहाँ चाहिँ फेरि हामी उताबाट त्यही एक एउटा ब्रेड खाएर आएको थियौँ। अनि यहाँ लु इटालियन होटल छ त्यहाँ जाऊँ भनेर गएको। खासै यो इन्डियन इन्डियन तरिकाको खानेकुराहरू चाहिँ पाइयो, तर एउटा टेस्ट बिनाको के। अरू खोइ चाउमिन मोमोहरू नपाउँदो रहेछ, समोसा के के खायौँ। अनि यहाँ चाहिँ फेरि मैले चाहिँ के अरे रोटी तरकारी खाने भनेको थिएँ, नानाले चाहिँ फेरि यो बिरयानी खाने भनेर अर्डर गर्नुभयो। लास्टमा त बिरयानी त हेर्नै नहुने, कस्तो लास्टै टेस्टै छैन। नानालाई फेरि मैले एकचोटि रिसाइहालेँ, त्यो पनि नानाले खानै मान्नु भएन। अर्डर गर्ने बेला गरिन्, लास्टमा एक गाँस पनि नखाएपछि मैले रिसाएँ, रिसाएपछि म आफै खाएँ, एक दुई गाँस खायो। अनि त्यहाँबाट निस्केर चाहिँ यता भिडियो बनाएँ कि मैले त्यो इटालियन होटल बाहिर चाहिँ। अनि यहाँ त त्यहाँको भिडियोहरू पनि म बनाइरहेको छु। अनि अगाडि चाहिँ फेरि त्यो मेन रोडमा यस्तो रुखको हाँगाहरू काटिरहेछ के। यी हाम्रो ड्राइभर दाजु पनि यता हुनुहुन्छ, ड्राइभर दाजु हुनुहुन्छ उहाँ चाहिँ सँगै गएर उता सँगै आएको। अनि यहाँ नाना यो इटालियन होटलमै हामीले चाहिँ खाजा खाएको, तर केही खाजाको स्वाद रहेनछ। तैपनि त्यहाँबाट अलिअलि चपचप खाएर हिँड्यौँ। अनि बिल पे गरेर चाहिँ यहाँबाट हिँडेको है। अनि यस्तो धेरै रुखको हाँगाहरू काटिरहेछ कि पुरै बाटोमा कति धेरै। अनि गाडी त्यतै रुखहरू, गाडी आउने जाने, गाडी साइडमा राखेको, रुखको हाँगा काट्ने एकैचोटि नभएर घोप्टी घोप्टी गर्दै गर्दै त्यहाँबाट पनि निस्किहाल्यौँ फेरि। तर पनि म भिडियो बनाउनु छोडिनँ। अनि त्यहाँबाट म चाहिँ बोल्दै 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 एक्लै हिँडेँ है, एक्लै। अरू हामी चाहिँ चारजना गएको थियौँ, उहाँहरूले चाहिँ अघि अघि हुनुहुन्थ्यो। अनि म चाहिँ अरूले नदेखी भिडियो बनाउनु छोडेको भए पो है, भिडियो बनाउँदै त्यहाँबाट हिँड्यो। अनि एक्लै बोल्दै हिँडेको, के बोले के बोले होइन, एकदम साउन्ड चाहिँ अलिक नराम्रो आइरहेको थियो कि, पुरै हावाहरू पनि चलिरहेको थियो। त्यही भएर मैले चाहिँ यो रियल भोइस चाहिँ काटेर मैले आफै सेट गरेको रुममा आएर यो भोइस चाहिँ होइन। अनि यो चाहिँ बस पार्क रहेछ क्या यहाँ चाहिँ, यो भिडियोको ब्याक साइडमा, hotel back side bus park रहेछ। यहाँ गाडी छोडेको थियौँ, अनि त्यहाँ आयौँ हामी चाहिँ। अनि त्यहाँहरूको पछि पछि हिँड्दै म चाहिँ भिडियो बनाउँदै थिएँ। मैले भिडियो बनाएको त्यहाँ ड्राइभर र अरू भाइहरूले देखिरहेको रहेछ। अनि मलाई अगाडि गएपछि हाँसिदियो के, हाँसिदियो। त्यो भिडियो चाहिँ मैले काटेर फालिदियो कि। अनि त्यस पछाडि हाँस्दै थियो, म पनि चुप्प लागेर भिडियो बनाउँदै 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 आएँ। अनि त्यहाँबाट चाहिँ सरर यसरी हिँडियो त्यहाँबाट। यस्तो दामी दामी भ्यूहरू थियो, थोरै थोरै मैले क्याच गरिहाल्यो। राम्रो भिडियो चाहिँ बनाउन आउँदैन, तैपनि मैले सकेसम्म जानी नजानी यति भिडियो बनाइदिइहालेँ। भन्दै बाई बाई, फेरि भेटौँला। लाइक सेयर कमेन्ट गरिदिनु होला।